जहाँ धेरैले विदेशमा भविष्य खोजे, त्यही एक युवाले पोखरीको पानीमै समृद्धिको बाटो देखे। सिंहरी गाउँपालिका 3 रुपन्देहीका सुभाष कुर्मी माछा पालनतर्फ देशभर चर्चित भएका छन्। न त उच्च शिक्षाको प्रमाणपत्र थियो, न त विदेश जाने रहर, तर आत्मबल, मेहनत र दृढ सोचको आधारमा उनले आज देशकै उत्कृष्ट कृषकको पहिचानमा उभिएका छन्। आगामी असार 10 गते राष्ट्रपति कार्यालयको सभा हलमा नेपाल सरकारको जेठ 19 गतेको निर्णय अनुसार उनलाई राष्ट्रिय कृषक पुरस्कारबाट पुरस्कृत गरिँदैछ। करिब 15 वर्ष अघि विक्रम सम्वत 2067 सालमा 2 कट्ठा क्षेत्रफलमा माछा पालन सुरु गरेका सुभाषसँग अहिले 10 बिघा क्षेत्रफलमा 8वटा पोखरी रहेको छ।
पशुपालन चाहिँ बुवाहरूले पनि गर्नुहुन्थ्यो। अनि बुवाहरूको पशुपालन चाहिँ निरन्तर दिए। माछा पनि सँगै मैले लगभग 2066-67देखि 2 कट्ठाबाट सुरु गरेको। 2 कट्ठाबाट माछा पालन सुरु गर्दाखेरि अब 2 कट्ठा भयो, केही दिन एक आध वर्षपछि 1 बिघा भयो, फेरि थप्दै थप्दै त्यसैबाट कमाउँदै थप्दै अहिले चाहिँ मेरो माछा पालेको एरिया चाहिँ लगभग 15 बिघा छ। 15 बिघा मध्ये चाहिँ अब 10 बिघा लगभग जलक्षेत्र, 10 10.5 बिघा जलभाग छ।
सुभाषले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मत्स्य सुपरजोन रूपन्देहीको सहयोगमा आधुनिक प्रविधिको प्रयोग गरेर आफ्नो उत्पादन क्षमता दोब्बर बनाएका छन्। अक्सिजन आपूर्ति, पानी फिल्ट्रेसन र जैविक आहार जस्ता प्रविधिको प्रयोग उनले नियमित गर्छन्। पोखरीमा कमन, सिल्भर, बिगहेड ग्रास, रहु, नैनी, भाकुर जस्ता प्रजातिका माछा पालन हुन्छ। बजार व्यवस्थापन उनी स्वयं गर्छन्, जसले उत्पादनसँगै मार्केटिङमा पनि उदाहरणीय कार्य गरेको देखिन्छ। वार्षिक प्रति कट्ठा 400 किलोभन्दा बढी माछा उत्पादन हुने गरेको छ। वार्षिक कुल 80 मेट्रिक टन माछा उत्पादन भइरहेको छ।
माछाको उत्पादन कसरी वृद्धि गर्नेमा मात्रै म ध्यान गएँ। अब यत्रो पोखरी भयो, सबै कुरा भयो, अब गर्दा गर्दै माछा चाहिँ कसरी तपाईँको सफा शुद्ध र पोषिलो माछा कसरी उत्पादन गर्ने चाहिँ मेरो लक्ष्य रह्यो कि। अब त्यसो गर्दाखेरि मैले चाहिँ अहिले हजुरको लगभग 4 देखि 4.5 क्विन्टल प्रति कट्ठा माछा वार्षिक उत्पादन गरिरहेको छु। माछा सबै रेकर्डहरू पनि छन्।
सुभाष यसभन्दा अगाडि विक्रम सम्वत 2074 सालमा नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट देशकै उत्कृष्ट माछा कृषकको उपाधि प्राप्त गर्न सफल भएका थिए। यो सम्मानसँगै उनले क्षेत्रीय र स्थानीय स्तरमा पनि दर्जनौं पटक सम्मानित भइसकेका छन्। सुभाषले राष्ट्रपतिबाट सम्मान पहिलो पटक पाउँदैछन्। सुभाष खुसी छन्।
मलाई चाहिँ झन् अब मैले चाहिँ उत्पादन कसरी लिने भन्ने मेरो अझै हो कि अहिले 4 क्विन्टलमा 5 क्विन्टल उत्पादन गर्न सकिन्छ कि अझै गर्न सकिन्छ भन्ने हो कि अहिले त्यस कारणले यो वर्ष मैले चाहिँ अब तपाईँको पङ्गास माछा चाहिँ लगभग मैले 1 लाख पाल्ने मेरो योजना हो यो वर्ष। अब प्रसाद थोरै पालेर पाल गरियो, त्यो राम्रो लाग्यो मलाई। त्यस कारणले मैले यो वर्ष मेरो योजना 1 लाख पङ्गास निकाल्ने योजना हो। र पङ्गास माछा मैले चाहिँ यो जाडो महिनामा पनि मैले लगभग त्यसलाई बचाएर, अब बचाएर सकेपछि फागुनदेखि नै त्यसलाई फेरि बजारमा पठाउने मेरो योजना पनि छ त्यहाँ।
यो सम्मान सुभाषको निष्ठा, मेहनत र दूरदृष्टिको सम्मान स्वरूप प्रदान गरिएको हो। सुभाषको कथा एक प्रमाण हो, इच्छा शक्ति, योजना र लगनशीलता हो भने नेपाली माटोमै भविष्य कोर्न सकिन्छ भन्ने। माछा पालेरै उनले बनाएका छन् सपना, स्वाभिमान र सफलताको कथा। नेपालको उत्कृष्ट कृषक सुभाष कुर्मी। समता टेलिभिजनको लागि प्रतीक पौडेलको रिपोर्ट।